यही व्यापार गरेकै पैसाले भर्ना गरेँ। अहिले अब यो कमाएको पैसाले अब किताबहरू किन्न चाहिँ बाँकी छ।
शिक्षक आन्दोलनले राम्रो भयो तपाईँलाई
एकदमै राम्रो भइरहेछ।
है?
सस्तो खाना कहाँ पाउँछौँ भनेर खोजिरहेका छौँ, 100 रुपियाँको रोटी खाएर बसिरहेका छौँ। त्यसैले हामी पनि एकदमै आत्तिएका छौँ। तर धेरै वर्षदेखि प्रताडित भएको यो शिक्षा ऐन 28 सालदेखिको ऐनलाई चाहिँ योपालि जसरी नै जारी गर्नुपर्छ भनेर हामी भोक भोकै आन्दोलनमा बसिरहेका छौँ।
दर्शकबिन, शिक्षक आन्दोलनको डे वानदेखि नै आफ्नो व्यापार व्यवसाय गर्दै आउनुभएकी एकजना दिदी हुनुहुन्छ, जसले शिक्षक आन्दोलन यहाँ भइरहेको कारणले गर्दाखेरि चाहिँ उहाँले केही फलफुलहरू काटेर बेच्दै आउनुभएको छ र यसको कारणले नै अहिले उहाँलाई पनि व्यक्तिगत रूपमा धेरै फाइदा भएको छ। शिक्षकहरूकै आन्दोलनका कारण चाहिँ उहाँले जस्तो एडमिसन गर्ने पैसा पनि थिएन भन्नुभएको थियो र एडमिसन गर्ने पैसा पनि उहाँले यही फलफुल, काँक्रा, मेवा होइन, तरबुजा बेचेर कमाउनु भएको छ। र आज हामी उहाँसँग कुराकानी गर्छौँ, थोरै प्रतिक्रिया लिन्छु शिक्षक आन्दोलनलाई। शिक्षक आन्दोलनमा एकजना महिला जसले चाहिँ फलफुलहरू बिक्री गरिरहनु भयो यो चिसोमा, उहाँले चाहिँ कसरी हेर्नु भएको छ त भन्ने विषयमा कुराकानी गर्छु म। थोरै चाहिँ उहाँसँग प्रतिक्रिया लिन्छु म एकछिनमा। र उहाँले अहिले यो 24 दिनसम्म आन्दोलन चल्दा निकै नै राम्रो व्यापार व्यवसाय अथवा भनौँ न निकै नै राम्रो आम्दानी गरिरहनु भएको छ। यो सबै शिक्षक आन्दोलनको then हो। यदि शिक्षक आन्दोलन हुन्थेन भने उहाँले सायद अब बालबच्चालाई पढाउनेदेखि लिएर अन्य कुराहरू चाहिँ गर्न पाउनुहुन्थेन, किनभने आम्दानी उहाँले एकदमै राम्रो गर्नुभएको छ र दिनानुदिन उहाँको धेरै राम्रो भइरहेको छ व्यापार। म थोरै कुराकानी गर्छु उहाँसँग चाहिँ। दिदी नमस्ते, तपाईँको शुभ नाम
नमस्ते, मेरो नाम तुलसा राई,
है? कहाँ घर हजुरको?
मेरो सरलाई।
सर्लाही हो।
हजुर,
जस्तो अस्ति अब हामीले इन्टरभ्यू गर्दा हजुरले भन्नुभएको थियो कि यो शिक्षक आन्दोलन भयो र मैले यहाँ व्यापार गर्न पाएँ, त्यसपछि एडमिसन गर्न पाएँ भन्नुभएको थियो नि होइन? के छ अहिले अवस्था? तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोराछोरी स्कुलमा भर्ना गरिसकेँ मैले होइन। यही व्यापार गरेकै पैसाले भर्ना गरेँ। अहिले अब यो कमाएको पैसाले अब किताबहरू किन्न चाहिँ बाँकी छ।
शिक्षक आन्दोलनले राम्रो भयो तपाईँलाई
एकदमै राम्रो भइरहेछ।
है?
हजुर,
कहिलेदेखि थाल्नुभयो यो व्यापार चाहिँ?
20 गतेदेखि।
20 गतेदेखि हो भने सुरुको दिनदेखि?
हजुर हजुर।
ए भनेपछि दिनमा कतिवटा बेच्नुहुन्छ काँक्रा, जस्तो मेवा बेच्नुहुन्छ, तरबुजा बेच्नुहुन्छ होइन, कति बेच्नुहुन्छ?
अब यो ठेगानै हुँदैन, कहिले काँक्रो 30 किलोदेखि लिएर त्योभन्दा तल पनि हुनसक्छ, 30 किलोबाट माथि पनि हुन्छ।
हजुर,
मेवा खरबुजाहरू यस्तै 25-30 किलो हुन्छ।
30 किलो हुन्छ।
हजुर।
ए भनेपछि दिनमा कति हुन्छ आम्दानी भन्नुहोस् त?
आम्दानी अहिले चाहिँ घटेको छ। अहिले खोइ त्यति साह्रो व्यापार घटेछ, किनभने अहिले धेरै व्यापारीहरू भएको कारणले गर्दा अहिले यस्तै 3000 3500 मात्रै आउने भइरहेछ पैसा फाइदा।
हाइएस्ट चाहिँ सबैभन्दा धेरै चाहिँ कति कमाउनु भएको थियो?
सबैभन्दा धेरै एक दिनमा यस्तै 7000सम्म चाहिँ, 7000 यस्तै 7500 यस्तोसम्म चाहिँ भएको थियो। अस्ति नै चाहिँ राम्रो भएको थियो।
हजुर।
अब अहिले चाहिँ त्यति साह्रो राम्रो भएको छैन अहिले, किनभने सबै व्यापारी धेरै भयो अनि अब सरहरू पनि अब त्यति साह्रो अब खानुहुन्न नि त अहिले त। खानु त खानुहुन्छ तर पहिलाको जस्तो त्यस्तो साह्रो व्यापार छैन अहिले।
ए जस्तो अब तपाईँले एडमिसन गऱ्यो भन्नुभयो, बाबु नानीहरू हुनुहुन्छ, कति कति वर्षको?
अहिले त्यस्तो। हजुर, 12 वर्षको छोरी छ, 9 वर्षको छोरा छ।
अनि एडमिसन चाहिँ कहाँ गर्नुभयो?
मैले ती के अरे हाम्रै डल्लुमै गरेको हो।
सरकारीमा कि बोर्डिङ स्कुलमा?
अब त्यो बोर्डिङ जस्तै हो, अर्ध सरकार।
अर्ध सरकारी सामुदायिक विद्यालयमा?
त्यसमा होइन, उयो विद्या
यस पुरै प्राइभेट बोर्डिङ होइन?
होइन होइन होइन।
ए कति कति छ त्यहाँ मासिक शुल्क चाहिँ, कति तिर्नुपर्छ?
फिस मेरो बच्चाहरूको, अब मेरो बच्चाको कति भने 3500 रुपियाँ छोरीको तिर्नुपर्छ अहिले।
हजुर हजुर।
अब अहिलेको चाहिँ थाहा भएन, अब पहिलाको चाहिँ 3500 तिर्नु पर्थ्यो छोरीको, छोराको चाहिँ 2700, त्यो के अरे 2500 2600 2700 रुपियाँ तिर्नु पर्थ्यो महिना फी।
भनेपछि पहिलादेखि नै त्यही स्कुलमा पढाउनु भएको हो? ए जस्तो अहिले चाहिँ कस्तो यो शिक्षक आन्दोलनलाई त तपाईँले पहिलो सुरुको दिनदेखि हेरिरहनु भएको छ नि त होइन?
हजुर हजुर हजुर।
तपाईँलाई के लागेको छ भित्र मनमा चाहिँ, जस्तो शिक्षकहरूको यो विभिन्न मागहरू राखेर आन्दोलन गरिरहनु भएको छ होइन, दैनिक भाषण पनि नसुनौँ भन्दा पनि सुनिरहनु भएको छ होइन, कसरी हेर्नु भएको छ भन्नुहोस् त? के भन्न चाहनुहुन्छ, उहाँहरूको माग पुरा होस् भन्न चाहनुहुन्छ?
अब मैले त एक हिसाबले चाहिँ मलाई पुरा होस् जस्तो पनि लाग्छ,
पुरा भइदिए राम्रो है।
हजुर, बिचराहरूले यस्तो दुःख पाउनु भएछ। पहिला पनि अब आउनुभएको थियो आन्दोलन गर्नलाई, अब त्यतिखेर पनि भएन, उहाँहरूको माग पुरा भएन। अब अहिले पनि आउनुभएको छ, अब अझै पुरा हुन्छ कि भन्ने आशा बोकिरहनु भएको छ। मेरो सोचाइ चाहिँ अब पुरा होस् भन्न चाहना।
योभन्दा अगाडि जस्तो अहिले पो शिक्षक आन्दोलन भएर तपाईँ यहाँ व्यापार गर्न आउनुभयो होइन? योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म यस्तै अब कहिलेकाहीँ अब यस्तो कहिलेकाहीँ कार्यक्रमहरू कहिले कता हुन्छ, कहिले उता राप्रपाको हुन्छ।
कहिले कता कहिले कता हो?
हिजो फेरि जुलुसमा बेचेर आएको, हिजो चाहिँ यहाँ आइन भिरकुटीमा।
ए उता उता त्यो भिरगुटी भन्न है।
हजुर, हिजो त्यहाँ व्यापार गरेर आएको।
ए यस्तो, अनि यस्तो आन्दोलनहरूमा चाहिँ जस्तो अहिले त महानगर प्रहरीले लखेटिरहेको हुन्छ, यस्तोमा त केही गर्दैन है,
यस्तोमा चाहिँ केही गर्दैन, यसमा त आनन्द छ।
आनन्द छ।
हजुर,
भने आज चाहिँ कतिको बेच्नुभयो अहिलेसम्म लगभग अनुमान?
अनुमानले अहिले 2000 जतिको भयो होला जस्तो लागिरहेछ।
2000 जतिको।
हजुर,
ए अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमानी काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै हुनुहुन्छ, सँगै हुनुहुन्छ नि? हुनुहुन्न? ए भनेपछि तपाईँले एक्लै आफैले व्यापार व्यवसाय गरेर छोराछोरीलाई पढाउनु परेको छ है, दुःख छ धेरै।
हजुर, दुःख त छ नि, अब के गर्नु भनेर साध्य छैन, अब यस्तै हो जिन्दगानी, यस्तै गरी पनि चल्नु पर्दो रहेछ, के गर्नु।
कति बजीसम्म गर्नुहुन्छ यहाँ? यो आन्दोलन सकेपछि गइहाल्नुहुन्छ?
यो कार्यक्रम हुन्जेलसम्म गर्छु अनि त्यहाँपछि जान्छु घर कोठामा।
ए अनि फेरि भोलि बिहान कति बजी आउनुहुन्छ?
भोलि बिहान यस्तै 8 बजे हिँड्छु कोठाबाट।
ए
त खाना नि खानु भ्या छैन।
खाना खानु भएको छैन? अनि बेलुका फेरि गएर बनाएर फेरि खुवाउनु पनि पऱ्यो, खानु पऱ्यो है।
त भ्याएकै भ्याउँदै भ्याएन खानालाई, के गर्नु।
कसरी बेच्नुहुन्छ? जस्तो यो चिरा पारेर राख्नु भएको छ, यो भागहरू छ, कसरी बेच्नुहुन्छ?
यो प्लेटको 100 हो, यो मेवाको 50 हो, अनि यो काँक्रोको चाहिँ 30 रुपियाँ हो, अनि यसको 30 रुपियाँ हो।
हजुर हजुर। ए किन्नुहुन्छ, मजाले खानुहुन्छ उहाँहरूले?
खानामा चाहिँ किचकिच गर्नुहुन्न, जे होस् खुसी लाग्छ त्यो चाहिँ मलाई धेरै नै।
हस् ल, तपाईँलाई धेरै धन्यवाद है।
हस्।
मेरो नाम हरि चालिसे एबिसी, बागलुङ शिव माध्यमिक विद्यालयको प्रधानाध्यापक। शिक्षकहरू सडकमा बसेको बसै छन्, शिक्षकहरू सडकमा बसेको बसै छन्, सरकारका मान्छे मस्त निद्रामा सुतेको सुतै छन्। शिक्षकहरू सडकमा बसेको बसै छन्, सरकारका मान्छे मस्त निद्रामा सुतेको सुतै छन्। अग्रगामी शिक्षा ऐन कहिले जारी हुने होला भनी, अग्रगामी शिक्षा ऐन कहिले जारी हुने होला भनी बिचरा हाम्रा विद्यार्थी पनि कुरेको कुरै छन्, सरकारका मान्छे मस्त निद्रामा सुतेको सुतै छन्। यति धेरै आवाज नसुन्ने यो सरकारको कान घोचिदिनु पर्ने हो कि? यति धेरै आवाज नसुन्ने यो सरकारको कान घोचिदिनु पर्ने हो कि? यति ठुलो आन्दोलन नदेख्ने यो सरकारको आँखा फेरिदिनु पर्ने हो कि? यति धेरै आवाज नसुन्ने यो सरकारको कान घोचिदिनु पर्ने हो कि? यति ठुलो आन्दोलन नदेख्ने यो सरकारको आँखा फेरिदिनु पर्ने हो कि? औषधि दियौँ, इन्जेक्सन लगायौँ, हुँदै हुँदैन, कस्तो जब्बर साँडे रहेछ। औषधि दियौँ, इन्जेक्सन लगायौँ, हुँदै हुँदैन, कस्तो जब्बर रहेछ साँडे। अब त अति भयो, शल्यक्रिया नै गरेर फालिदिनु पर्ने पो हो कि? यति धेरै आवाज नसुन्ने सरकारको यो कान घोचिदिनु पर्ने पो हो कि? सडकमा बसेर सरकारलाई बेउजाउन सिठी बजाएका छौँ, सडकमा बसेर सरकारलाई बेउजाउन सिठी बजाएका छौँ। कहिले दिउँसै बत्ती बालेर पनि सरकारलाई तर्साएका छौँ। नेताहरूले जस्तो मुठभेड गर्न सिकाउँदैनन् बौद्धिक वर्गहरू, नेताहरूले जस्तो मुठभेड गर्न सिकाउँदैनन् बौद्धिक वर्गहरू। देख्यौ होला हामी त जीवनदानका लागि रगत चढाएका छौँ, कहिले दिउँसै बत्ती बालेर पनि सरकारलाई तर्साएका छौँ। देख्यौ होला हामी त जीवनदानका लागि रगत चढाएका छौँ।
सरकारको नाममा आदेश जारी गर्दै विद्यालयमा चाहिँ पढ्ने वातावरण बनाउनु र शिक्षकलाई 3 दिनभित्र घर फर्काउनु भन्ने किसिमको आदेश दिएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब कहिले घर फर्किनुहुन्छ?
अदालतले एकदमै राम्रो निर्णय गरेको छ कि धेरै दिनदेखि विद्यालय भर्ना अभियान चलाउनु पर्ने शिक्षकहरू आज सडकमा छौँ। त्यो वातावरण यदि सरकारले हामीलाई 3 दिनभित्र फर्किने वातावरण सिर्जना गर्यो भने हामी तुरुन्तै फर्किन्छौँ र नेपाल कानुनले चल्नुपर्छ। अदालतले भनेपछि ती कानुनहरू पालना हुनुपर्छ। तर विडम्बना यो राज्यमा अदालतले गरेका निर्णयहरू कार्यान्वयन हुने गरेका छैनन्। यसमा हामी विश्वस्त छैनौँ।
अहिले अब दुई थरीको कुरा छ कि एउटा कुरा चाहिँ के छ भने अदालतले चाहिँ शिक्षकहरूलाई 3 दिनभित्र घर फर्किनु भनेर कसैले चाहिँ त्यसरी व्याख्या गरिरहेका छन् भने कसैले चाहिँ यो होइन, शिक्षकहरूलाई होइन यो सरकारको नाममा आदेश जारी भएको हो, सरकारलाई चाहिँ भन्या हो भन्ने छ। तपाईँहरूले कसरी बुझ्नु भएको छ?
एकदमै त्यो अदालतले भनेको तपाईँले भने जस्तो सरकारलाई भनेको हो। तपाईँहरूले अबोध बालबालिकाहरूको यो भर्ना अभियानलाई चाहिँ यसरी प्रभावित हुने गरेर शिक्षकलाई सडकमा रहिरहन नदिनुहोस्, छिटोभन्दा छिटो रात दिन गरेर त्यो शिक्षा ऐनका कामहरू टुङ्गाएर अथवा उहाँहरूका मागहरू सम्बोधन गरेर उहाँहरूलाई चाहिँ विद्यालय फर्काउनुहोस् भनेर अदालतको नाममा गरेको चाहिँ त्यो आदेश हो।
फर्किनुहुन्छ अब कहिले? अब 2 दिन बाँकी होइन?
हो त, हामीले चाहिँ केही सम्झौताहरू सरकारले गर्यो भने हामी फर्किन्छौँ भनिरहेका छौँ। हामी चाहिँ शिक्षा ऐन कसरी आउँछ त्यसको आफ्नै विधान छ होइन, त्यो प्रक्रिया पुर्याउँदा लामो टाइम लाग्छ, तर त्योभन्दा पूर्व त्यो ऐन जारी हुने कमिटमेन्ट सरकारले गर्यो भने हामी चाहिँ फर्किन्छौँ।
कमिटमेन्ट गरे फर्किने, नत्र नफर्किने, अझै लामो जान्छ आन्दोलन।
अझै लामो जान्छ एकदमै। हामी चाहिँ बागलुङदेखि आएर म गत 19 गतेदेखि काठमाडौँमा बसिरहेको छु, हरेक दिन यहाँ आइरहेको छु। श्री संस्कृत मावि बेलबगरमा म पढाउँछु, धेरै टाढादेखि म यहाँ छु। हाम्रो आर्थिक व्यय पनि धेरै नै भएको छ। हामी चाहिँ सस्तो खाना कहाँ पाउँछौँ भनेर खोजिरहेका छौँ, 100 रुपियाँको रोटी खाएर बसिरहेका छौँ। त्यसैले हामी पनि एकदमै आत्तिएका छौँ। तर धेरै वर्षदेखि प्रताडित भएको यो शिक्षा ऐन 28 सालदेखिको ऐनलाई चाहिँ योपालि जसरी नै जारी गर्नुपर्छ भनेर हामी भोक भोकै आन्दोलनमा बसिरहेका छौँ। हामी चाहिँ
फर्किने वातावरण सरकारले चाँडोभन्दा चाँडो बनाउनु।
बनाउनु पर्यो, सरकारले त्यो वातावरण निर्माण गर्नु पर्यो। होइन भने 21 गते फेरि 12 को जाँच भनेको छ, 18 गतेभित्र हामीलाई चाहिँ फर्किने वातावरण भएन भने फेरि पनि 21 गतेको 12 को जाँच चाहिँ सर्छ, रोकिन्छ त्यो। एकदमै हाम्रो आन्दोलन जारी रहन्छ।
हस्, thank you so much. तपाईँको शुभ नाम?
म राजेन्द्र पौडेल, बागलुङदेखि।